सन् 2009 सकिने लाग्दा विश्व फुटबलमा क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सीको कला खुब फैलिसकेको थियो। अहिले 2024 सकिन लाग्दा त्यसको उचाइको व्याख्या असम्भव लाग्छ। अझै केही वर्ष उनीहरूको फुटबल जादु सकिएला जस्तो छैन। विश्व फुटबलका यी दुई महान खेलाडीबीचको उत्कृष्टताको होड सायद उनीहरूमा भन्दा समर्थकहरूमा बढी छ। पोर्चुगलको स्पोर्टिङ लिस्बोनबाट सुरु भएको रोनाल्डोको व्यावसायिक फुटबल यात्रा इङ्ल्यान्डको म्यान्चेस्टर युनाइटेड, स्पेनको रियल मड्रिड, इटालीको युभेन्टस हुँदै साउदीको अल नासरसम्म पुगेको छ। मेस्सी भने स्पेनको बार्सिलोना, फ्रान्सको PSG हुँदै अमेरिकी क्लब इन्टर मियामीमा पुगेका छन्। यी दुई खेलाडी जहाँ जस्तो अवस्थामा रहे पनि तुलना नभएको क्षण हुँदैन। रोनाल्डोका समर्थकलाई मेस्सी भन्दा माथि लाग्छ आफ्ना प्रिय खेलाडी। मेस्सीका फ्यानलाई रोनाल्डो भन्दा कता हो कता अलौकिक लाग्छ आफ्ना आइडल। यही प्रेमका कारण विश्वभरका समर्थक बाँडिएका छन् दुई चिरामा। एकतर्फ रोनाल्डो कित्ता छ, अर्कोतर्फ मेस्सी। दुई कित्तामा विभाजित भए पनि सबै फुटबल प्रेमीलाई थाहा छ कि दुवै खेलाडी यो समयका मात्र होइनन्, विश्व फुटबल इतिहासकै सर्वकालीन महान खेलाडी हुन्। दुवैको खेल कौशलले फुटबलको रोमाञ्चकताको उचाइ बढाएको छ र पनि आफ्नो मन परेको मान्छेलाई अर्को भन्दा माथि राख्ने मन भइरहन्छ। यही कारण हो दशकौं भन्दा लामो समयदेखि रोनाल्डो भर्सेस मेस्सी बनेको। रोनाल्डो र मेस्सीको सुरुवाती वातावरण उस्तै नै थियो। उनीहरूको पारिवारिक पृष्ठभूमि सामान्य र विनम्र देखिन्छ। उनीहरूको बाल्यकालको अवस्था फुटबलमा बढ्न आर्थिक रूपमा सहज होइन, तर उनीहरू फुटबलर बन्न सबै जोखिम मोल्न तयार हुने परिवारमा थिए। रोनाल्डो 12 वर्षको उमेरमा आफ्नो सहर माडेरिया छाडेर फुटबलकै लागि लिस्बोन पुगेका थिए। मेस्सी 13 वर्षमा फुटबल सपनाले अर्जेन्टिनाबाट स्पेन पुगेका थिए। रोनाल्डो स्पोर्टिङको सिनियर टिममा 2002 को अक्टोबर 7 मा डेब्यू गरेका थिए, जतिबेला उनी 17 वर्षका थिए। मेस्सीले 2003 को नोभेम्बर 16 मा बार्सिलोना सिनियर टिममा 16 वर्षको हुँदा डेब्यू गरे। दुवैले आफ्नो पहिलो खेलमा नै राम्रो भविष्य देखाइसकेका थिए। त्यही ताका नै विश्व फुटबलका हस्तीहरूले रोनाल्डो र मेस्सीको भविष्य तम्सेर तारिफ गरिसकेका थिए। यी दुईले गरेका गोल र जितेका उपाधि हेर्दा मात्र पनि यिनीहरू विश्व फुटबलका लागि कति महत्त्वपूर्ण हुन् भन्ने थाहा भइहाल्छ। हुन त रोनाल्डो र मेस्सीले हारको अनुभव नगरेका भने होइनन्। कुनै एक खेलको मात्र होइन, चाहेको सोचमा उपलब्धि पाउन नसक्दाको हार पनि फरक रूपमा दुवैले भोगेका छन्। रोनाल्डो सिधा स्पष्ट बोल्ने शैलीका छन् भने मेस्सी मनमा कुरा राख्ने, सितिमिति नबोल्ने स्वभावका छन्। तर दुवैले आफूलाई कमजोर हुने अवस्थाहरू भोगेका छन्। त्यसैले उनीहरूको भोगाईको प्रस्तुति फरक होला, तर अवस्था उस्तै उस्तै छन्। कतिसम्म भने खेलका सुरुवाती वर्षहरूमा मेस्सी गोल मिस गर्दा एक्लै रुने स्वभावका थिए। महत्त्वपूर्ण अवसरमा गोल खेर फाल्दा पहिलेका वर्ष रोनाल्डोको पनि आँसु देखेकै हो। दुवैको जितका अवसरमा खुसीको आँसु पनि देखेकै हो। तर गोल संख्या होस् या विश्वको उत्कृष्ट फुटबलरले पाउने अवार्ड होस्, ती सबैमा रोनाल्डो भर्सेस मेस्सी नै भयो। अवार्डका लागि मत दिनुपर्नेहरूले यी दुई खेलाडी मध्येबाट नै चुन्नुपर्ने भयो। फुटबलसँग जोडिएर आउने दुई नाम रोनाल्डो र मेस्सीको समीकरण उनीहरूका समर्थकका कारण रोनाल्डो भर्सेस मेस्सी बन्यो। युरोपियन लिग हुँदा उत्कृष्टताको होडमा एकअर्कालाई उछिन्ने प्रयासमा यी दुई खेलाडी लाग्दा विश्व फुटबलले रोमाञ्चक प्रतिस्पर्धाको साक्षी बस्ने मौका त पायो नै, साथमा चिर प्रतिद्वन्दीताको शिकार पनि। मेस्सी र रोनाल्डो दुवै स्पेनी लिगमा हुँदा मैदानभित्र र बाहिर पनि उनीहरूको प्रतिद्वन्दीतालाई लिएर खुबै चर्चा हुन्थ्यो। मेस्सी बार्सिलोना र रोनाल्डो रियल मड्रिडबाट खेल्थे। दुई दशकभन्दा बढी युरोपेली फुटबल महासंघको शीर्ष 5 लिगभित्र खेलेका मेस्सी र रोनाल्डोले युरोप छाडिसकेका छन्। पछिल्लो समय फरक फरक क्षेत्रबाट फुटबल खेले पनि यी दुई सुपरस्टारलाई तुलना गर्न छाडिएको छैन। एकअर्काका गम्भीर प्रतिस्पर्धीका रूपमा लिइने मेस्सी र रोनाल्डो समर्थकले माने जस्तो कट्टर प्रतिद्वन्द्वी उनीहरूले एकअर्कालाई भने मान्दैनन्। उनीहरूले यी कुरा अन्तर्वार्ताहरूमा पटक पटक भनेका छन्। कहिलेकाहीँ अवार्ड कार्यक्रममा भनौँ या खेलमा होस्, दुवैजनाले एकअर्कालाई सधैँ सम्मान गर्छन्।
पछिल्लो समय रोनाल्डोले पूर्व क्लब रियल मड्रिडमा छँदाका आफ्ना खास प्रतिस्पर्धी मेस्सीको तारिफ गरेका छन्। आफ्नो युट्युब च्यानलमा एक संवादका क्रममा उनले रियल मड्रिडमा छँदाको अनुभव र मेस्सीसँगको प्रतिस्पर्धाबारे धारणा राखेका छन्। रोनाल्डो विगतमा सन् 2009 देखि 2018 सम्म रियल मड्रिडमा रहँदा मेस्सीसँग व्यक्तिगत रूपमा चर्को प्रतिस्पर्धा थियो। अहिले रोनाल्डो साउदी क्लब अल नासरमा छन् भने मेस्सी अमेरिकी क्लब इन्टर मियामीमा छन्। अझै पनि यी दुई खेलाडीबीच कुनै न कुनै रूपमा प्रतिस्पर्धा छँदैछ। थुप्रै मानिस हाम्रो प्रतिस्पर्धालाई खास मान्छन्। स्पेनको प्रतिस्पर्धाले हामी दुवैलाई थप उत्कृष्ट बनाउन मद्दत पुग्यो, रोनाल्डोले भनेका छन्। निश्चित रूपमा यो सही हो। रियल मड्रिड र म्यान्चेस्टर युनाइटेड दुवैमा छँदा यो अनुभव भयो, सायद मेस्सीलाई पनि भयो होला। हामी दुवैका लागि यो एक उच्चतम प्रतिस्पर्धाको बिन्दु थियो। मेस्सीले अहिले आफूलाई सम्झिने गरेको सुन्दा खुसी लागेको रोनाल्डोले बताएका छन्। मेरो विचारमा उनले अस्ति भर्खरै यो भनेका थिए कि उनी प्रतिस्पर्धाको तहमा मलाई स्पेनमा याद गर्छन्। यो मलाई पनि हुन्छ, किनभने हामीबीच खास प्रतिस्पर्धा भएकोले एकअर्कालाई सम्झनु सामान्य हो। रोनाल्डोले भनेका छन्, उनी एक उत्कृष्ट खेलाडी हुन् र हामीले फुटबलमा विशेष समय व्यतीत गरेका छौँ। रोनाल्डोले मेस्सी र आफू आआफ्नो क्लबका लागि बिम्बका रूपमा रहेको पनि बताएका छन्। यति लामो करियरका दौरान हामीले टिमका लागि जे जति जित्यौँ, जसरी समय बितायौँ, त्यसका आधारमा हामी आआफ्नो क्लबका लागि बिम्ब हौँ भन्ने लाग्छ। रोनाल्डो अझ थप्छन्, फ्यानहरूले यसलाई स्वीकार्नु भएको छ। हाम्रो प्रतिस्पर्धाले आधुनिक फुटबललाई नै थप रोमाञ्चक बनायो भन्ने मलाई लाग्छ।